हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 32 दिन पार गर्दैछ र साथै कार्तिकको 30 गतेबाटै प्रदर्शनमा आएको अर्को चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट 17 दिन पार गर्दैछ र यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो चलिरहेको छ र तीनवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। विजय बराल, अञ्जना बरैली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। सोच यस्तो पाएको थियो कि यो फिल्मले सोचको मामलामा इतिहास नै रचिसकेको छ। यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरिसकेको छ र अहिले 5 हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग 200 भन्दा बढी सोजहरूमा प्रदर्शन भइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा अहिले 5 हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मको क्रेजमा कमी भने भएको छैन। अझै पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गर्दै बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन। सायद निर्माण टिमले यो फिल्मले 50 करोड क्रस गरिसकेपछि मात्रै अफिसियल कलेक्सन सार्वजनिक गर्ने तयारी गरिरहेको जस्तो देखिरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मले पहिलो दिन त बक्स अफिसमा लगभग 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो, तर यो फिल्मको वर्ड अफ माउथ यस्तो मजाले फैल्यो कि पहिलो हप्तामा यो फिल्मले 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 31 दिनसम्म आइसक्दाखेरि फिल्म बक्स अफिसमा नर्मली पनि 48 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 32 दिन पार गर्दैछ र आज 32औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज 32औं दिन पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20 प्रतिशतको देखिएको थियो भने दिउँसो आएसँग यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 35 प्रतिशतको देखिएको थियो र अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 40 देखि 50 प्रतिशतसम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज 32औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ गएको कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाइरहेको छ। ह्रस्व दीर्घ फिल्म लभ स्टोरी र एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले 2 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। रिलिजको पहिलो दिन 80 लाखको ओपनिङ गरेको यो फिल्मले दोस्रो दिन बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो र पहिलो विकेन्ड अर्थात् शुक्रबार र शनिबार गरेर यो फिल्मले बक्स अफिसमा 2 करोडको ग्रस कलेक्सन गर्यो भने पहिलो हप्ता पार गरुन्जेलसम्ममा 5 करोड 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो र फिल्मले 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 6 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए र यो फिल्मले 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 52 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टरसहित जानकारी दिएका छन्। र यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 9 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गर्दैछ र 17औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। हुन त हिजो अस्तिको तुलनामा आज ड्रप देखिएको छ। यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतको देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 12 देखि 15 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 20 प्रतिशतसम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा लगभग 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा 9 करोड कमाइसक्दा पनि यो फिल्म बक्स अफिसमा अझैसम्म सफल भने भइसकेको छैन, किनभने यो फिल्मको बजेट निकै हाई छ। यो फिल्म बन्नको निम्ति नै लगभग 6 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 11 देखि 12 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्म बक्स अफिसमा हिट हुनको निम्ति अझै पनि यो फिल्मले 2 देखि 3 करोडको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अनि मात्र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्छ र बक्स अफिसमा हिटको ट्याग पाउनेछ। तर यतिखेर यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गरिरहेको छ र अब आउने बिहिबारबाट बिगेस्ट साउथ इन्डियन चलचित्र पुष्पा 2 प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 10 करोड हाराहारीसम्म पुग्ने देखिरहेको छ।
अब पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो, मेन कुरा त यो फिल्म हलहरूमा रहन्छ कि रहँदैन, यो फिल्मले हलहरूमा कतिको सोच पाउने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्म हलमा रह्यो र यो फिल्मले केही भए पनि हलहरूमा सोच पायो भने यो फिल्मको कलेक्सन 10 करोडभन्दा माथि जाला, नत्र भने यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडसम्म पुग्ने अनुमान गरिएको छ र यो फिल्म बक्स अफिसमा एभरेज हुने देखिरहेको छ। अब चर्चा गर्नेछौँ तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, पूजा चन्द, वर्षा राउत, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा यही मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि 100वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा पहिलो दिन त निकै गजबको सोच पाएको थियो र अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोचहरू केही मात्रामा कम त पक्कै पनि भएको छ, तर यो फिल्मले दोस्रो हप्तामा जति पनि सोच पाएको छ त्यसलाई नराम्रो भन्न भने पक्कै पनि मिल्दैन। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट भने निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा आफ्नो कलेक्सनलाई बिस्तारै बिस्तारै बढाइरहेको छ। यो फिल्मले रिलिजको पहिलो दिन बक्स अफिसमा औसत कलेक्सन गरे तापनि यो फिल्मको कलेक्सन बिस्तारै बिस्तारै अरू दिनहरूमा बढिरहेको छ। न त निर्माण टिमको तर्फबाट 3 दिनपछिको यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन लगभग 20 देखि 25 लाखको ओपनिङ गरेको यो फिल्मले 3 दिन अर्थात् शुक्रबार, शनिबार, आइतबार गरेर बक्स अफिसमा 1 करोड 34 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 9 दिनसम्म आइसक्दाखेरि फिल्म बक्स अफिसमा नर्मली पनि 2.5देखि लिएर 3 करोड हारेको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गर्दैछ र आज दशौं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज दशौं दिन पनि यो फिल्म देशको केही हलहरू हाउसफुल भने गरेको छ। यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी कमजोर देखिएको थियो, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा जम्प देखिएको छ। बिहान यो फिल्मको अकुपेन्सी लगभग 8देखि 10% देखिएको थियो, तर दिउँसो यो फिल्मको अकुपेन्सीमा जम्प देखियो र दिउँसो फिल्मको अकुपेन्सी 20देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन तेल भिसा फिल्मले बक्स अफिसमा 15 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तेल भिसा फिल्म पनि बक्स अफिसमा सफल भने भइसकेको छैन। यो फिल्म बन्नको निम्ति 4देखि 5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न निम्ति लगभग तेल भिसा फिल्ममा अब असम्भव नै देखिरहेको छ। अब बिहिबारबाट पुष्पा 2 प्रदर्शनमा आउँदैछ। पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्म हलहरूमा रहन्छ कि रहँदैन, यो फिल्मले हलहरूमा कतिको सोच पाउने हो र पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर यो फिल्मले जुन किसिमको बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्म बक्स अफिसमा असफल हुने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँसम्म पुग्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको तीनवटा चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ र तेल भिसा फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले तिनवटा फिल्महरू हेर्नुभएको भएन, यदि तिनवटै हेर्नुभयो भने तपाईँहरूलाई तिनवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।